ल साथीहरूलाई मैले एक झलक यहाँ पर परको है यो दृश्य देखाउँदैछु है, आफ्नै नेचर आफ्नै है टी बगान वरिपरि हरियाली होइन, मजाले है पत्तीहरू आएर एकदमै मुनाहरू है हल्लिरहेको हावाले श्रृङ्गारिएको यो है गेल टी गार्डन। अनि यहाँ पारी पारी देखिँदैछ नि साथीहरू, यो चाहिँ टिस्टा भेलीको है दुर्पिने डाँडा हो। यो मैले हजुरहरूलाई है अझ नजिकमा तानेर देखाउँदैछु है टिस्टा भेली बगान। हेर्नुहोस् त अति नै सुन्दर है, मनमोहक दृश्य है, कति मजाको यहाँनिर गाउँ होइन। त्यसै गरी है अब चाहिँ हामी यहाँ अगाडि छ हाम्रो मेलो है, यहाँनिर हेर्दैछ यो माथि है डाँडामा चाहिँ टुङ्गिन्छ हाम्रो मेलो साथीहरू है। यत्रो टाढो आउनुपर्छ कि भाडा तिरेर है, तल तल फेदबाट समय भन्नु बादल है मजाले बसिराखिदिएको छ डाँडामा, हेर्नुहोस् त गजबको। आज एकदमै है सफा सफा छ आकाश, एकदमै निलो है, यहाँ मात्रै छ अलिकति है। अब चाहिँ लाग्नु थाल्यो सबैजना मेलो मेलोमा है, टिप्दैछ यसरी। घाम टन्टलापुर छ साथीहरू है, एकदमै गर्मी भइरहेछ। धन्न यो है दुर्पिन डाँडामा चाहिँ अलिकति भए पनि शीतल है चिसो हावा आउँछ है, त्यही भएर मात्रै अलिकति है शीतल भइराखेको छ। उँधो उँधो चाहिँ तल तल चाहिँ पुरै गर्मी छ है साथीहरू है। यो नरसिंहधुरा गाउँमा चाहिँ अलिकति है मौसम शीतल छ। यता अरे ल्याइदिनु अरे वाटर पानीहरू यहाँ साथीहरू लाग्यो। अनि यहाँ मन्जु दिदी पनि रेडी हुँदैछ। ए हेर्नुहोस् हाम्रो ड्रेसअपहरू ल्याप्टी बनाए यस्तो हुन्छ है। यो बानेन भने चाहिँ है यो काँसको झिक्राहरूले नै यस्तोले धारधुर पारिदिन्छ लुगाहरू। अब टक्क मुजेत्रो ओढ्ने अनि टोक्री नाम्लो बोक्ने, अन्त चाहिँ यसरी छाताहरू टिपेर घामको टकले पोल्छ भनेर सेफ्टीको लागि है पत्तीहरू टिप्ने। यहाँनिर खाना मात्रै निल्यो मात्रै हुन्छ चक्पालो साथीहरूले पनि है मजा आउँछ हौ हाम्रो, यस्तो मजा आउँछ है साथीहरू है। घरमा हो भने गरमले फेटे फेटे हुन्थ्यो अलिकति है। ल लाग्नु अब त्यहाँ हेर्नुहोस् हाम्रो मन्जुले टिप्दैछ। फुटको पत्ती हो यो, टेबल मिलाउनुपर्छ है, लेबल माथि माथि आएको मात्रै है, यो भित्रभित्रको यस्तो राख्नुपर्छ है सुइरो अर्को पालिको लागि। यो जति है यो माथि माथि यो ठुटा छ टेबल है मिलाएको यस्तो दाग पुरानो, यसको लेबलको मात्रै टिप्नुपर्छ साथीहरू। योदेखि मुनिको चाहिँ टिप्नु हुँदैन, अर्को पालि आउँदैन पत्ती साथीहरू, 1000 हाले पनि। ल अब म पनि यहाँ अगाडि छ मेरो मेलो लाग्दैछु है। कोही गरमले शीतल शीतलमा आराम गरिरहेको छ साथीहरू है। घाम लाग्दा पनि जस छैन, पानी पर्दा पनि जस छैन, के गर्नु मनुखेलाई है, कताबाट पनि हुँदैन। ल साथीहरू हेर्दै गर्नुहोस् है ल मेरो आजको यो भ्लग। ल साथीहरू है अब चाहिँ हामी आधी बाटोमा आइपुग्यौँ है, तौला हिँड्दै हिँड्दै है जाँदैछौँ साथीहरू। यहाँको पनि एक झलक हजुरहरूलाई देखाउँदै देखाउँदै है डाँडा काँडा पहाड कन्दराहरू है देखाउँदै म अगाडि बढ्दैछु है। आधी तल पुगिसक्यो है, डाँडा काट्यो आधी है, हाम्रो साथीहरू पछि पछि आउँदैछ साथीहरू। यस्तो छ है टी गार्डनहरू हेर्नुहोस् त, परतिर है यो डिबी साइड जाने बाटोहरू पनि है यहाँनिर देख्दैछ यो है। दुर्पिन जाने बाटोदेखि चाहिँ यो डाँडा मुनि चाहिँ डिपी साइड गाउँ देखिन्छ। हेर्नुहोस् त साथीहरू कति मजाको है बाटोघाटोहरू देखिरहेको। यहाँ पर पर है जिम्लाङ गाउँहरू छ है। यो तल यो सानो रोड देख्दैकोमा चाहिँ देखाइरहेकोमा चाहिँ पुग्नुपर्छ हामी तौलाई।